गुल्मीकी 31 वर्षीय लक्ष्मी कुँवर जो 9 कक्षामा पढ्दै गर्दा रुखबाट लडेर ढाडको मेरुदण्ड भाँचिन पुग्यो र त्यसको असरले उनको कम्मरभन्दा मुनिको भागहरूले काम गर्न छाड्यो।
व्हिलचेयर गुडाउनै आउँदैन थियो, हातभरि फोका उठ्दिन्थ्यो, व्हिलचेयर गुडायो। अब पिसाब आएको थाहा हुँदैन, दिशा आएको थाहा हुँदैन, पिसाब कपडामा लिकेज भइदिने, पानी खान बाहिर हिँड्दाखेरि पनि पानी खानु हुँदैन, टोइलेट जाने व्हिलचेयर जाने टोइलेटहरू हुँदैन।
उनको उपचारको लागि पाल्पा र काठमाडौँको अस्पतालहरूमा लगियो, तर उपचार भने सोचेको जस्तो हुन सकेन। उनीप्रति परिवारले गरेको पिर र समाजले हेर्ने फरक दृष्टिकोणले गर्दा उनी आत्मनिर्भर बन्नुपर्छ भनेर काठमाडौँसम्म आइन्।
2063 सालमा रुखबाट लडेर अपाङ्गता भएको र यहाँ अब 9 कक्षामा पढ्थेँ त्यो बेलामा। त्यसपछि चाहिँ अब पढाइको सिलसिलामा अब गाउँमा गएर बसेर त मैले केही गर्न सक्दिनँ, चाहेर पनि अब अपाङ्गता मैत्री वातावरण छैन, पढ्न चाहेर पनि मैले केही गर्न सक्ने अवस्थै छैन गाउँमा। त्यसपछि मैले काठमाडौँमै बसेर 9 कक्षादेखि आफ्नो पढाइलाई निरन्तरता दिँदै जाँदाखेरि पढाइको अलावा अनि खेलकुदलाई पनि हामी अगाडि बढाउन भने
आफ्नो छुटेको पढाइलाई निरन्तरता दिन उनी कक्षा 9 मा फेरि भर्ना भइन् र अहिले उनले ब्याचलर लेभल उत्तीर्ण गरिसकेकी छिन्।
9 कक्षादेखि नै यहाँ पनि अब 9 कक्षाको उता फाइनल एक्जाम दिएको थिएन, माघमा यस्तो भएको, चैतमा एक्जाम हुन्थ्यो। माघमा यस्तो भएको मान्छेले फेरि 9 कक्षादेखि नै यहाँ कोठा लिएर बसेर 9 कक्षादेखि नै पढाइलाई सुरुवात गरेर
व्हिलचेयरबाटै उनले विशेष गरेर पौडी र बास्केटबलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न उपाधिहरू जितिसकेकी छिन्।
खेल्दाखेरि मैले अब फर्स्ट हुनुको साथै अनि बेस्ट प्लेयर पाएको थिएँ। यहाँ एउटा सानो टोकन अफ लभ रहेको छ, हिमचुली विकास ब्याङ्कद्वारा आयोजित।
यति मात्र कहाँ हो र, उनले जापानमा गएर आफू जस्तै शारीरिक रूपमा अपाङ्गता भएका मानिसहरूलाई कोचको रूपमा खेल समेत सिकाइन्।
रियो ओलम्पिक 2016मा नेपालको प्रतिनिधित्व गरेर सहभागी हुने मौका पाएको थिएँ मैले, यो रहेको छ। त्यसपछि एउटा यहाँ जापानमा गएर पनि मैले एउटा ट्रेनिङ लिने मौका पाएको थिएँ, कोच ट्रेनिङ 10 दिनको। त्यसपछि चाहिँ अब नेपालमा
महिलाहरूको त मैले यता भिडियो।
शारीरिक रूपमा अपाङ्गता हुँदैमा जीवन समाप्त हुँदैन भन्ने एउटा उदाहरणीय पात्र लक्ष्मी कुँवरको विशेष अन्तर्वार्ता हेर्नुहोस्।
आफूलाई जबसम्म पर्दैन तबसम्म मै हुँ भनेर हिँड्नेहरू छ कि, अनि त्यसपछि बल्ल म यस्तो हुम्ला भनेर कसैले सोचेको पनि हुँदैन, भविष्यको लागि के होला, सधैँ राम्रै देखिरहेको हुन्छ, म त सधैँ यस्तै रहिरहन्छु जस्तो सोचे हुन्छ कि।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूमा नमस्कार। म मिलन केसीको तर्फबाट आज म यति बेला जोरपाटीमा आइपुगेको छु र आज मसँग कुराकानीका लागि एकजना अपाङ्गता भएकी चेली हुनुहुन्छ। बास्केटबल, स्विमिङ लगायतका खेलबाट चाहिँ धेरै उपाधिहरू चाहिँ हासिल गरिसक्नु भएको छ र म बाँकी कुराकानी उहाँसँग गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी,
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम लक्ष्मी कुँवर, मेरो घर चाहिँ गुल्मी हो, अहिले बसाइ चाहिँ यहाँ जोरपाटीमा छ।
लक्ष्मी कुँवर, घर गुल्मी।
हजुर।
भनेपछि तपाईँ अहिले अपाङ्गता हुनुहुन्छ है?
हजुर। विगत 15 वर्ष अगाडिदेखि म व्हिलचेयरमा बस्दै आइरहेको छु। 15 वर्ष अगाडि रुखबाट लडेर, बाख्रालाई घाँस काट्ने क्रममा रुखबाट लडेर अपाङ्गता हुन पुगेको हो म, र त्यसपछिदेखि म निरन्तर व्हिलचेयर प्रयोग गरेर बसिरहेको छु।
तपाईँ भनेपछि गुल्मीमा जन्मिनु भयो?
हजुर।
कति वर्षको उमेर हुनुभयो अहिले? तपाईँ कति भयो उमेर?
अहिले 31 वर्ष भएँ म।
31 वर्षकै हुनुभयो।
हजुर।
तपाईँले त अब गेमहरू धेरै जितिसक्नु भएको रहेछ है।
हजुर।
व्हिलचेयरमै खेलिने गेमहरू हुन्छ है अपाङ्गताको लागि?
हजुर हो।
के हुन्छ त्यसमा थोरै खुलाइदिनुहोस् न। अब कसरी खेलिन्छ त्यो गेम, अब कसरी जितिन्छ? अब तपाईँ एउटा व्हिलचेयरमा हुनुहुन्छ, अब व्हिलचेयरमा बस्ने मान्छेले पनि कसरी खेल्दो रहेछ गेम भनेर धेरै दर्शकहरूलाई कौतूहलता हुनसक्छ।
म चाहिँ विशेष गरी व्हिलचेयर बास्केटबल र पौडी खेल्ने गर्दछु। अनि पौडीको चाहिँ इन्टरनेसनल पनि जस्तो एसियन गेम कोरियामा खेलेँ 2014मा र ओलम्पिक गेम ब्राजिलमा 2016मा गएर नेपालको प्रतिनिधित्व गरेर सहभागिता जनाएर आइसकेको छु। र बास्केटबलको कुरा गर्नुपर्दा चाहिँ यो अलिकति ग्रुपिङ गेम भएर पनि बाहिर चाहिँ सहभागी हुने मौका पाइएको छैन। नेपालमा चाहिँ नेपालको विभिन्न जिल्लाहरूमा जस्तो अवेरनेसको रूपमा पनि अनि विभिन्न अब कालीकोटदेखि ल्याएर जुम्ला उता मुगुदेखि लिएर अनि धरान, पोखरा विभिन्न धेरै ठाउँहरूमा गएर हामी खेलिसकेका छौँ।
ए भनेपछि तपाईँ विदेशमा गएर पनि राष्ट्रिय गेमहरू खेलिसक्नुभयो?
खेलिसकेको छु हजुर।
के बास्केटबल थियो कि त्यसमा स्विमिङ थियो?
स्विमिङ थियो। विदेशमा चाहिँ अब सिङ्गल गेमलाई मात्र अलिकति नेपाललाई चाहिँ बाहिर जुन देशले आयोजना गरेको छ त्यो देशले बोलाउँदाखेरि चाहिँ सिङ्गल गेमलाई चाहिँ अलिक प्रायोरिटी दिएर बोलाउने गर्छ, किनभने सिङ्गल गेममा अलिक कस्ट पनि कम लाग्ने भएको हुनाले स्विमिङ म नेपालमा अब राष्ट्रिय खेलाडी अनि नेपालमा प्रथम भएपछि छनौट भएर अनि नेपालको तर्फबाट कोरिया र जापानमा ओलम्पिक खेलिसकेको छु हजुर।
तपाईँलाई यो खेलमा चाहिँ कसरी रुचि भयो? अब सानैदेखिबाट तपाईँ खेलाडी नै हुनुहुन्थ्यो कि तपाईँ खेल्नुहुन्थ्यो कि केही खेलहरू?
होइन, सानैदेखि त म खेल्दैन थिएँ। पछि अब यहाँ अपाङ्गता भइसकेपछि मेरो चाहिँ 2063 सालमा रुखबाट लडेर अपाङ्गता भएको र यहाँ अब 9 कक्षामा पढ्थेँ त्यो बेलामा। त्यसपछि चाहिँ अब पढाइको सिलसिलामा अब गाउँमा गएर बसेर त मैले केही गर्न सक्दिनँ, चाहेर पनि अब अपाङ्गता मैत्री वातावरण छैन, पढ्न चाहेर पनि मैले केही गर्न सक्ने अवस्थै छैन गाउँमा। त्यसपछि मैले काठमाडौँमै बसेर 9 कक्षादेखि आफ्नो पढाइलाई निरन्तरता दिँदै जाँदाखेरि पढाइको अलावा अनि खेलकुदलाई पनि हामी अगाडि बढाउन भनेर एउटा 2066 सालमा स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घ भन्ने संस्था स्थापना गऱ्यौँ। हामी स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू नै मिलेर।
तपाईँहरू आफै आफै मिलेर चाहिँ एउटा संस्थाको स्थापना गर्नुभयो जुन चाहिँ त्यसमा खेल खेलिन्थ्यो।
हजुर, त्यसपछि चाहिँ त्यो खेलकुदबाट संस्थाबाट चाहिँ आफू पनि खेल्ने र आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि खेलमा सहभागी गराउने गर्दै खेलकुदलाई निरन्तरता दिन थालेको।
कसरी आयो सोच त्यो अब संस्था खोल्ने, अब म चाहिँ यसरी मैले चाहिँ सामेल गराउनुपर्छ, म जस्तै अपाङ्गता भएको मान्छेहरूलाई चाहिँ मैले सहयोग गर्नुपर्छ, एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ कसरी सोच आयो?
त्यो चाहिँ अब हामी जस्तै दाइ दिदीहरू पनि हुनुहुन्छ, जस्तो अध्यक्ष संस्थापक किशोर साई हुनुहुन्छ, ऋषिराम ढकाल, म अब उपाध्यक्ष थिएँ संस्थापक। त्यसरी हामी सँगै बसेर छलफल गर्दै गर्दा हामीले जति दुःख भोग्नु पर्यो, हामी भर्खर भर्खर बाहिर निस्केको अवस्था थियो अपाङ्गता क्षेत्रमा होइन। अनि जुन अब ठाउँ अवसर नपाइने, घरभित्रै बस्नुपर्ने, अनि समाजले हेर्ने दृष्टिकोण त्यस्तै छ हामीलाई, बिचरा कठेबरा, अनि त्यसरी घरभित्रै बस्नुपर्दा चाहिँ अब हामी केही गरौँ न, हामी बाहिर निस्किसकेका अलिकति अगाडि आइसकेको मान्छेहरूले चाहिँ हामीले जस्तो दुःख पीडा चाहिँ अरू अपाङ्गता भएको, अरू हामी जस्तो स्पाइनल भएको व्यक्तिले भोग्न नपरोस्, एउटा संस्था खोलौँ, हामी पनि खेल खेल्न थालौँ, अनि संस्था मार्फत खेल्नलाई अरू अपाङ्गता भएकाहरूलाई पनि बाहिर निकालौँ, खेलौँ। खेलकुद भनेको त एउटा एक्सर्साइज पनि हो। जस्तो मान्छे अपाङ्गता भइसकेपछि फिजियो गर्नको लागि फिजियोथेरापी सेन्टर जान्छ भने खेलकुदबाट त त्यसै एक्सर्साइज हुन्छ, फिजियो हुन्छ, अनि किन खेलकुद नगर्ने त भन्ने हिसाबले संस्था खोलेर अनि संस्था मार्फत अगाडि बढ्न थाल्यो हामी।
के सम्भव हुँदो रहेछ? अब तपाईँको त कम्मरदेखि मुनि अब चल्दैन भन्नुभयो, मुढा जस्तै हुन्छ जुन चाहिँ मैले केही पनि थाहा पाउँदिनँ, कहिले मुसाले आएर टोकिदिन्छ, कहिले कुनै चिजहरू आएर चाहिँ टोकिदिरहेको हुन्छ, केही थाहा पाउँदिनँ भन्नुभयो अघि पनि। अब हामीसँग कुराकानीमा अफलाइनमा के सम्भव हुँदो रहेछ? अब ज्यान अब कम्मरको भागदेखि माथिबाट एउटा हातले मात्र खेल्नुपर्ने हुन्छ, कसरी खेलिँदो रहेछ?
हजुर। सम्भव असम्भव भन्ने कुरा केही पनि छैन, चाह्यो भने मान्छेले होइन, जबकि आफूले मनदेखि नै चाहेर अगाडि आउनु पर्यो अनि सकिन्छ जे पनि। र अब खेलकुदको कुरा गर्नुपर्दा जस्तो अब हातको भरले खेल्ने हो, जस्तो व्हिलचेयर बास्केटबल पनि र स्विमिङ पनि। अनि हामी चाहिँ अब व्हिलचेयरमा बसेर व्हिलचेयर बास्केटबल खेल्दा यही नर्मल व्हिलचेयरमा पनि खेलेका हुन्छौँ र व्हिलचेयर चाहिँ अर्को स्पोर्ट व्हिलचेयर पनि हुन्छ बास्केटबलको लागि चाहिँ, त्यसमा पनि बसेर खेल्ने गर्छौँ। अहिले चाहिँ नेपालमा अलिकति सबैलाई पर्याप्त आइपुगेको छैन, विभिन्न सङ्घ संस्थाहरूले क्लबहरूले लिएर खेलाडीहरूलाई बाँडिरहेको अवस्था छ र त्यसरी व्हिलचेयरमा बसेर व्हिलचेयर बास्केटबल पनि खेल्दै आइरहेका छौँ। अब असम्भव भन्ने कुरा त केही पनि हुँदैन, आफूले चाहनु पर्यो होइन, चाह्यो भने सबै थोक सकिन्छ, ठाउँ र अवसर हुनु पर्यो।
त्यो बास्केटबल खेल्दै गर्दा चाहिँ लडिन्न भने अब एउटा हातले अब व्हिलचेयर गुडाएको मैले पनि देखेँ क्या, अनि एउटा हातले चाहिँ बास्केटबल ट्याङ ट्याङ हानिरहेको हुन्छ, जुन चाहिँ हामी सपाङ्ग छौँ हामीलाई त गाह्रो हुन्छ भने तपाईँहरूले चाहिँ अब एउटा खुट्टाको नसहारा हुन्छ, दुईवटा हातले मात्र खेलिरहनु भएको हुन्छ।
अँ अब सुरु सुरुमा अलिकति कन्ट्रोल गर्न नसक्दा अब बलको ब्यालेन्स, व्हिलचेयरको ब्यालेन्स, आफ्नो शरीरको ब्यालेन्स मिलाउँदै गर्दा खेल्दाखेरि सुरुमा लड्ने, अब हात मर्किने, ठोकिने, चोट लाग्ने त्यो त स्वाभाविक भइहाल्छ। पछि बानी हुँदै गर्दा आफूले आफ्नो जिउको ब्यालेन्ससँगै अनि यहाँ बेल्ट पनि बान्नुपर्छ सुरक्षितको लागि र त्यो व्हिलचेयरहरू पनि नपल्टिने, नलड्ने खालको हुन्छ स्पोर्ट व्हिलचेयरहरू चाहिँ। यो चाहिँ नर्मल व्हिलचेयर चाहिँ अलिकति लड्ने सम्भावना हुन्छ यसमा चाहिँ र त्यो ब्यालेन्स मिल्दै गएपछि चाहिँ लडिँदैन, सजिलै हुन्छ त्यसपछि चाहिँ।
अनि अनब्यालेन्स भएर तपाईँ लड्नु भएको त्यस्तो क्षणहरू छन् त? कहिलेकाहीँ दुर्घटना परेर हात खुट्टा भनौँ न, खुट्टा त अब तपाईँहरूको चल्दैन, जस्तो कि हात मर्किने, हात भाँचिने त्यस्तो चाहिँ भएको छैन?
सुरु सुरुमा चाहिँ भएको थियो धेरै पटक नै। अब जस्तो बलले टाउकोमा लाग्ने, यो औँलाहरूमा बल क्याच गर्दाखेरि अब यो औँलाहरूमा फ्र्याक्चर हुने, जस्तो मर्किने, एकदमै सुरु सुरुमा चाहिँ त्यो अलिकति ब्यालेन्स नजानेर पनि बल कसरी समात्ने त्योहरू नसकेर पनि अनि औँलाहरू फ्र्याक्चर हुने धेरै पटक भएको थियो। अहिले त बानी भइसक्यो, सकिन्छ, केही गाह्रो लाग्दैन।
अनि त्यहाँ नियम चाहिँ के हुन्छ? अब हामी सपाङ्ग मान्छेले खेल्ने जुन बास्केटबल हुन्छ त्यसकै रुल्स रेगुलेसन हुन्छ कि अलिकति अपाङ्गताको लागि अलिकति अपाङ्ग मैत्री खेल हुन्छ?
थोरै फरक चाहिँ हुने हो, तर रुल्स चाहिँ एउटै हो गेम अपाङ्गता भएको व्यक्तिले र साङ्ग व्यक्तिले। तर यो गेममा चाहिँ थोरै जस्तो पुस गर्ने कुराहरू होइन, अब तपाईँहरूको टु पुस भन्दा हामीले व्हिलचेयरमा टु पुस गर्छौँ र बल ड्रिब्लिङ गर्नु पऱ्यो कि त पास गर्नु पऱ्यो कि त त्यो नभए थ्री व्हिलको भयो भने फल हुन्छ मानिन्छ। तपाईँहरूको दुई पाइला हिँड्नुपर्ने हुन्छ। त्यस्तै गरी थोरै त केही न केही त फरक भइहाल्छ, तर त्यो सबै टोटल्ली फरक चाहिँ हुँदैन। अपाङ्गता भएको व्यक्तिले खेल्ने व्हिलचेयर बास्केटबल र साङ्गले खेल्ने बास्केटबलमा टोटल्ली फरक हुँदैन।
तपाईँले गेम खेल्न थाल्नु भएको चाहिँ कति वर्ष भयो ठ्याक्कै?
66 सालमा संस्था स्थापना गरेको, त्यो बेलादेखि नै, स्थापना कालदेखि नै आफू पनि खेल्दै र अरू पनि अपाङ्गता भएका व्यक्तिलाई खेलाउँदै आइरहेका छौँ।
भनेपछि तपाईँको चाहिँ ठुलो भूमिका छ जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खेल खेलाउन प्रोत्साहन गर्ने, होइन त?
हजुर।
भनेपछि अब जस्तो कि अब हामीले खेल खेले त अब देख्छौँ क्या, अब ठुलो मैदान हुन्छ, त्यहाँनिर हुटिङ चलिरहेको हुन्छ। अब त्यहाँ हुटिङ चलिराख्दाखेरि चाहिँ त्यहाँ फिल चाहिँ के हुन्छ? अब खेल्दै गर्दाखेरि मनमा भनौँ न अनेकन कुराहरू खेल्छ नि, त्यो बेला चाहिँ तपाईँ ठ्याक्कै खेल मैदानमा जाँदाखेरि चाहिँ के सोचेर जानुहुन्छ?
पक्कै पनि मैदानमा छिरेपछि त जसलाई पनि जितोस् भन्ने त अपेक्षा त भइहाल्छ होइन। अब जित्न पाइयोस् अथवा आफ्नो बेस्ट देखाउन पाइयोस्, अब सकेको कोसिस गरौँ, राम्रो होस् र केही पनि दुर्घटना नभइकन खेललाई सफल पारौँ भन्ने चाहिँ अवश्य हुन्छ नि।
अवश्य हुन्छ है। अनि जस्तो कि अब तपाईँ जस्तै अरू पनि महिला साथीहरू हुनुहुन्छ होला, अलिकति बलियो बलियो, त्यसमा चाहिँ के के हुन्छ? अब अलिकति ज्यानलाई पनि केही फिट गराउनु पर्ने हुन्छ होला, अलिकति दह्रो, अलिकति पावर नभइकन त अब जित्न असम्भव होला, के के गुणहरू हुनुपर्छ?
त्यो त अलिकति भइहाल्छ नि, अब गेम हो अनि अलिकति आफ्नो शरीरलाई पनि फिटनेस राख्नु पर्यो। अलि मोटो भयो, बढी मोटो भयो भने पनि अब मोबिलिटीमा गाह्रो हुन्छ, व्हिलचेयर गुडाउनु पर्यो, हातको भरले मात्र खेल्नुपर्छ। हामीले हातमा मात्र बढी पावर लाग्ने भएको कारणले मोटो भयो भने अलिक स्यास्या हुने, गुडाउन नसक्ने। अनि रेगुलर एक्सर्साइज गर्नु पर्यो, रेगुलर प्र्याक्टिस गर्नु पर्यो। अनि अब जस्तो गेम आयो, गेममा मात्र खेलेर त प्र्याक्टिस गरिएन भने त त्यो मान्छे खेल्न सकिँदैन जो कसैले पनि। त्यही भएर रेगुलर प्र्याक्टिस, रेगुलर एक्सर्साइजहरू अनि आफ्नो शरीरलाई डाइटहरू, खानेकुराहरू पनि मेन्टेन गर्नुपर्छ र अलिकति अब फिटनेस चाहिँ राख्नै पर्ने हुन्छ शरीरलाई।
एक्सर्साइज चाहिँ के के कसरी गरिन्छ? अब व्हिलचेयरमा हुनुहुन्छ तपाईँहरू, अब हिँड्न सक्नुहुन्न, अब अरू के के हुनसक्छ अपाङ्गता भएका व्यक्तिका लागि चाहिँ फिटनेसहरू?
अब जस्तो बिहान उठेर चाहिँ रनिङ पनि गर्न सकिन्छ व्हिलचेयरमै बसेर र अब बेडमा बसेर पनि पलेटी मारेर अब जस्तो हातहरूको एक्सर्साइजहरू गर्ने, कम्मरको एक्सर्साइज गर्ने, टाउको जिउको एक्सर्साइजहरू गर्ने, योगाहरू गर्ने गर्न सकिन्छ।
योगाहरू गर्न सकिन्छ है। अब मैले जस्तो कि आज तपाईँको कोठासम्म आइपुगेँ होइन, अब हामी यहाँ कोठामा आइपुग्दा चाहिँ अब धेरै गोल्ड मेडलहरू छन्, अब धेरै जितिसक्नु भएको रहेछ। तपाईँले चाहिँ अब कति वर्षदेखिबाट चाहिँ खेल्न थाल्नुभयो जुन चाहिँ प्रतिस्पर्धामा लाग्नुभयो?
12 वर्ष भयो प्रतिस्पर्धामा लागेको, 67 सालदेखि नै खेल्न थालेको। हाम्रो 67 साल मङ्सिरमा फर्स्ट गेम चाहिँ पोखरामा रहेको थियो। त्यतिखेर पनि मैले फर्स्ट गेममा बेस्ट प्लेयरको रूपमा एउटा टोकन अफ लभ पाएको थिएँ। अझै यहीँ छ होला यहाँ
ए, बेस्ट प्लेयर पाउनुभयो सुरुवातीमै, त्यो एउटा सफलता हो नि है।
सुरुवातीमै। हजुर हजुर, त्यो सफलता
एउटा व्हिलचेयरमा हिँडेको व्यक्तिको त्यतिसम्म हुनु भने एकदम खुसी लाग्छ होला।
त्यतिखेर एकदमै खुसी लाग्छ नि। अब त्यति गेमको बारेमा त्यति धेरै बुझिसकेको पनि थिएन त्यतिखेर होइन। अनि भर्खर सुरुवाती छ अनि गेममा फर्स्ट भयो, मेडल लियो, ट्रफी बोकियो त एउटा छुट्टै छ, तर बेस्ट प्लेयर भनेर छुट्टै टोकन अफ लभ दिँदाखेरि चाहिँ यो के होला, मलाई मात्र दिएको के होला, किन होला भन्ने चाहिँ अनौठो लागिरहेको थियो कि त्यतिखेर चाहिँ। अनि सबभन्दा राम्रो खेलेको खेलाडी तिमी रे, त्यही भएर दिएको रे भनेर भन्थ्यो कि। अनि त्यसो त्यो चाहिँ अनौठो लागिरहेको थियो सुरुमा।
अनि त्यसपछि चाहिँ कुन कुन देशसँग तपाईँले खेल्न थाल्नुभयो गेम, अनि कसरी चाहिँ अगाडि बढ्यो अब तपाईँको खेलका दिनहरू?
अनि त्यसपछि चाहिँ बास्केटबल मात्र नभइकन अब स्विमिङ पनि खेल्नुपर्छ भनेर हाम्रो संस्थाले नै त्यो जुन स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घ मार्फत नै स्विमिङ पनि हामीले ट्रेनिङ दिन थाल्यौँ र अरूलाई थुप्रै थियौँ हामी ट्रेनिङ गर्ने मान्छेहरू। अनि त्यसपछि जो सुरुको अवस्थामा अलिकति गाह्रो, स्विमिङलाई चाहिँ धेरै गाह्रो भएको थियो सिक्नलाई। मैले एबल हुँदाखेरि स्विमिङ गरेको थिएन कहिले पनि। अनि एकैचोटि अपाङ्गता भइसकेपछि पोखरीमा जाँदाखेरि पानी पियो, एकदमै डुब्ने, पानी पिउनेसम्म, अनि एकदमै गाह्रो भयो सिक्नको लागि। र जसरी गुरुले पनि एकदमै मेहनत गरेर अलिकति दुःख गरेरै मेहनतका साथ अलिक कडाइ गरेरै खेल्नै पर्छ, सिक्नै पर्छ, सकिन्छ, नसक्ने के छ र भन्ने तरिकाले पनि लिनुभयो। र म त्यतिखेर विष्णु गुरुलाई पनि अहिले सम्झन चाहन्छु, उहाँको ठुलो हात छ मलाई स्विमिङमालाई यहाँसम्म पुऱ्याउनु। र त्यसपछि आफूले पनि मेहनत गरेँ त्यो सँगसँगै। र
कतिवटा गेम जित्नुभयो तपाईँले? अब यहाँनिर मेडल त मैले धेरै देखेँ, अब तपाईँको गनेर साध्यै रहेन। तपाईँले अब छोटकरीमा अब मैले चाहिँ यो गेम अन्तर्राष्ट्रिय गेम खेल्नुभयो तपाईँले, राष्ट्रिय गेम खेल्नुभयो,
मेरो गनेर राष्ट्रिय त कतिवटा जिते गर्नै पर्छ, मेडल थुप्रै छ भाइ, 20-25वटा बढी होला है, गनेर साध्यै छैन, अनि थुप्रै छ।
गनेर साध्यै छैन।
अब यहाँ नेपालमा स्विमिङ जितेर अनि राष्ट्रिय च्याम्पियन भइसकेपछि एसियन गेममा 2014मा ओलम्पिक एसियन गेम खेल्ने मौका पाएँ कोरियामा। र त्यसपछि पनि नेपालमा फेरि जितेर अनि ओलम्पिक गेम रियो ओलम्पिक ब्राजिलमा 2016मा खेल्ने मौका पाएँ। र नेपालमा त अझै पनि रेगुलर खेलिरहेकै हुन्छु। कतिवटा भनेर चाहिँ यतिवटा भन्नै सकिँदैन, गर्नै पर्छ मेडल।
अनि प्राइजहरू चाहिँ के हुन्थ्यो त्यसमा? अब जितेको खण्डमा अब फर्स्ट सेकेन्ड थर्ड छुट्याइन्थ्यो होला त्यो बेलामा। अब तपाईँ जस्तै स्ट्रङ लेडिजहरू हुनुहुन्थ्यो होला, तपाईँ त भर्खर कि 31 वर्षकी हुनुभयो, अरू दिदी बहिनीहरू नै हुनुहुन्थ्यो होला नि है, एकदमै बलियो अलिकति हट्टाकट्टा हुन्छ नि, जुन अब ह्यान्ड पावर के के भनिन्छ नि, अब मलाई त खासै खेलको बारेमा त थाहा भएन, थोरै सोधेँ।
हजुर। हुन्थ्यो नि, अब प्रतिस्पर्धा त निकै प्रतिस्पर्धा, म जस्ता आफू जस्तै साथीहरू हुन्थ्यो। अनि हार जित पनि धेरैको अन्तरमा हुँदैन थियो। जस्तो स्विमिङमा त 2 सेकेन्ड 3 सेकेन्डको अन्तरले मात्र फर्स्ट भएर त्यो कटिसक्ने भन्ने कुरा चाहिँ यति सेकेन्डमा भन्ने हुँदैन, आफूले जति छिटो पार गर्न सक्यो।
कति सेकेन्डमा कटिसक्नु पर्थ्यो?
अब जस्तो एकैचोटि एउटै स्विमिङ पुलमा 6 जना 7 जना सम्म पसिन्छ। अनि त्यसपछि अब जो छिटो पारी पुग्न सक्यो त्यसैले जित भयो। तर त्यो पारी पुग्ने क्रममा पनि फर्स्ट सेकेन्ड थर्डमा धेरै अन्तर हुन्थेन, 2 सेकेन्ड 3 सेकेन्डको अन्तरले मात्र फर्स्ट सेकेन्ड थर्ड छुट्टिएको हुन्थ्यो कि त्यति धेरै कम्पिटिसन हुन्थ्यो।
त्यस्तो कम्पिटिसन हुन्थ्यो।
र प्राइजको कुरा गर्दाखेरि अब फर्स्ट सेकेन्ड थर्डको अब थोरै थोरै संस्थाले कति बजेट ल्याएको छ त्यो अनुसार प्राइज पनि हुन्छ। र अनि टोकन अफ लभदेखि मेडल, सर्टिफिकेट, ट्रफीहरू सबै छुट्याइराखेको हुन्छ।
अब खेलको कुरा त अब सबै मैले गरेँ है, अब लगभग मलाई थाहा भए जति अब नेमहरू सबै, अब जो चाहिँ डिसेबल हुनुहुन्छ अब उहाँहरूको लागि पनि यो भिडियो विशेष हुनेछ होइन। अब म तपाईँको थोरै वास्तविक जीवनतिर जान चाहन्छु। अब तपाईँले हुन त म सानै उमेरमा 9 कक्षा पढ्ने बेलामा चाहिँ म रुखबाट खसेर मेरो कम्मरदेखिको मुनि भाग चाहिँ केही पनि चल्दैन, मुढा जस्तै हुन्छ भनेर भनिसक्नुभयो। जस्तो कि तपाईँ अब पाल्पामै बस्नुहुन्थ्यो, गुल्मीमा?
गुल्मी, पाल्पा नै, गुल्मी घर मेरो, गुल्मीमै जन्मियो। अब गाउँघरको वातावरणमा हुर्कियो होइन। अब बिहान बेलुका घरमा बाबा आमालाई सघाउने, अब छोरी मान्छे भएपछि त्यतिखेरको समाज होइन, अनि अब समाजले घरको मान्छेले हेर्ने दृष्टिकोण नै छोरी मान्छे अर्काको घर जाने जात हो, अनि घरको काम सबै कुरा सिक्नुपर्छ भन्ने त्यही वातावरणमै हुर्केको मान्छे हो म। र अब बिहान बेलुका घर काम गर्ने अनि घाँस दाउरा गर्ने, स्कुल जाने,
हामी जस्तै सबल हुनुहुन्थ्यो, सबै काम गर्न सक्नुहुन्थ्यो तपाईँले।
सक्थेँ। र स्कुल जाने आउने दिउँसोको समयमा बिहान बेलुका घर काम गर्ने गर्दै गर्दा एक दिन अब बाख्रालाई घाँस काट्ने क्रममा अचानक रुखबाट लडेर 9 कक्षामा पढ्ने क्रममा यस्तो मेरुदण्ड पक्षघात हुन पुग्यो।
भनेपछि तपाईँ कक्षा 1 देखि 9 सम्म रहँदा चाहिँ सबै काम घरको, सबै घरको काम धानेर स्कुल जानुहुन्थ्यो।
हजुर, 1 घन्टाको बाटो हिँडेर उकालो ओह्रालो स्कुल जाने आउने गरिन्थ्यो।
अहिले अलिकति अब जस्तो कि अहिले त धेरै वर्ष भइसक्यो, अब तपाईँ जब 9 कक्षामा पढेर जब लड्नुभयो त्यो बेला चाहिँ अब अलिकति दुःख लाग्दैन थियो दिदी? अब म अचम्म पनि लाग्थ्यो होला, म यस्तो छु र भने जस्तो पनि लाग्थ्यो होला नि पल पलमा।
पक्कै पनि अब हिँडिरहेको मान्छे एउटा सपना बोकेर होइन, अब घरको परिवारमा अलिकति सघाउँदै आमा बुवासँग खेल्दै दुःख सुख गर्दै हुर्केको मान्छे अब हिँड्दा हिँड्दै अचानक लडेर अब अचानक दुर्घटनाको कारणले नहिँड्ने भएर अब हात खुट्टै नचल्ने, दिसा पिसाब नै आएको थाहा नहुने भइकन हुलचेयरमा बस्दाको पीडा त जसलाई पनि हुन्छ, त्यो हिँडिरहेको मान्छे अचानक यस्तो हुँदा होइन। त्यो बेलामा अब मलाई पनि भयो त्यो पीडा त, जसरी अब आर्थिक हिसाबले पनि धेरै खर्च गर्नु पर्यो घरको मान्छेले, उपचार गरेर पनि भएन, सम्भव भएन हिँड्नको लागि र अब खर्च पनि धेरै भयो अनि हिँड्न पनि नसक्ने, त्यसमाथि अब लाइफ टाइम हुलचेयरमा बस्नुपर्ने जिन्दगी कसरी बिताउने होला, अबको लाइफ के होला, के गरी जिन्दगी चल्छ होला, अनि के किन यस्तो भयो भन्ने एकदमै नरमाइलो लाग्ने, दुःख लाग्ने त त्यो स्वाभाविक घर परिवारको मान्छेलाई, समाजलाई, मलाई अब सबैलाई भइहाल्यो नै।
भनेपछि तपाईँको त्यो समयमा जुन गोल्मीमा हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको स्कुल जीवन एकदम सहज तरिकाले जे भए नि आर्थिक हिसाबले अलिकति कमजोर भए पनि आफ्नो घर परिवार जिनतिन चलिरहेको अवस्थामा एक्कासी तपाईँ रुखबाट के तपाईँ घाँस काट्न अथवा सोतर भनिन्छ नि त्यो काट्न माथि चढ्नु भएको थियो अथवा यत्तिकै चढ्नु भएको थियो?
घाँस चाहिँ होइन, घाँस काट्न बाख्राको लागि घाँस काट्ने, हामी त अब डाले घाँस भन्छ, बाख्राको लागि डाले घाँस काट्ने। अब बर्खाको समयमा भुइँ घाँस काटिन्छ भैँसीलाई, अब त्यो डोकोमा बुने काटेर पनि ल्याउँथ्यौँ खर घाँसहरू। अनि हिउँदको समयमा चाहिँ भैँसीलाई बाख्रालाई डाले घाँस काटेर हालिदिने चलन थियो। त्यही अनुसार बाख्रालाई घाँस काट्ने क्रममा चाहिँ लडेर यस्तो भयो।
परिवारमा कतिजना हुनुहुन्थ्यो त्यो समयमा? अब अहिले नै हुनुहुन्छ होला हुन त, त्यो समयमा परिवारले चाहिँ अब कसरी तपाईँलाई सपोर्ट गर्दै आउनुभएको थियो?
मेरो चारवटा दाजुभाइ हुनुहुन्थ्यो अनि बुवा आमा म थियो। अनि दाजुहरू चाहिँ इन्डियातिर काम गर्न गइसक्नु भयो, इन्डियातिर काम गर्न गइसक्नु भएको थियो र अलिअलि आय आर्जन दाजुहरूले गरिसक्नु भएको थियो र त्यही दाईहरूको कमाइले नै जे होस् उपचार गर्नलाई चाहिँ गर्नु सक्नुभयो, उपचार सक्ने सहयोग गरेर उपचार गर्नुभएको।
7 जना हुनुहुन्थ्यो।
अब भएन योभन्दा बढी होइन, जे होस् हुलचेयरमा बसेर आफ्नो काम गर्न सक्नेसम्म भयो, यसैमा पनि गर्व गर्नुपर्छ।
अनि तपाईँ जस्तो कि अब थोरै विगतको कुरालाई सम्झ्यौँ, अब त्यो समय त एकदम तपाईँको लागि कहाली लाग्दो थियो, एकदमै सोच्नै नसक्ने समय थियो त्यो दिन। त्यो दिनलाई अब हुन त हामीले धेरै सम्झिरहन नहुने हो, तर भए पनि थोरै अब दर्शकहरूले पनि जान्न चाहिराख्नु भएको हुन्छ। तपाईँ रुखबाट लडिसकेपछि चाहिँ अब गाउँघरमा त थोरै मानिसहरू हुन्छन्, केही थाहा हुँदैन अतोपतो, त्यो बेला चाहिँ तपाईँ लडिसकेपछि कसैलाई थाहा थियो कि थिएन?
मेरो मसँगै मम्मी हुनुहुन्थ्यो, मेरो आमा हुनुहुन्थ्यो। जस्तो मैले रुखबाट घाँस झारिरहेको बेलामा आमाले तल बटुलेर अनि भारी बाँध्ने काम गर्दै हुनुहुन्थ्यो। अनि अब घाँस पुग्यो बा नानी झर भन्नुभएको थियो, त्यही पनि मैले अझ बेलुकासम्मलाई हुन्छ नि भनेर झारेको, अचानक अब त्यो हुनु परेको त्यो भइहाल्यो।
के चिप्लिएर लड्नु भएको थियो अथवा के थियो त्यो याद छ?
चिप्ले केही यादै भएन म कसरी झरेँ। काट्दै थिएँ डाला घाँस, धेरै काटी पनि सकेको थियो, कसरी खसेँ मलाई पनि यादै भएन। त्यसपछि चाहिँ
धेरै उचाइमा थियो भनेपछि रुख।
होइन, रुख त होचै थियो, फेरि रुख त छ होचै हो, अलि अग्लो मान्छेले भुइँबाटै पनि यसरी हाँगा छप्टियो भने भेट्छ, त्यति होचो रुखबाट पनि लडेर अब यस्तो त हुनु परेको त्यो दिन
तर दशा लगाएपछि ठेस लाग्दा पनि ठुलै घटना घट्छ भनिन्छ नि, त्यस्तै भयो।
घटना घट्छ भने जस्तै त्यस्तै भयो। त्यसपछि म लडेँ, थाहै भएन, म त बेहोस थिएँ। अनि पछि अब आमा त्यही भएको भएर पनि छिटै उद्धार भयो। अनि आमा चिच्याउन रुन थाल्नुभयो, वल्लो घरको पल्लो घरको मान्छेहरू एकैछिनमा जम्मा भइहाल्नु भयो अनि भएछ। त्यसपछि स्ट्रेचरमा राखेर अनि त्यो समयमा पाल्पा तानसेन मिसन हस्पिटल लिएर आउनुभएछ।
कुन अस्पताल लगिएको थियो त्यो समयमा?
म त त्यहाँ तानसेन आएपछि मात्र थाहा भएको, म त बेहोस थिएँ, थाहा भएन।
अनि के त्यो समयमा तपाईँको खुट्टा भाँचिएको थियो कि अथवा कम्मरबाट मुनि नचल्नुको कारण चाहिँ के रहेछ त? अब तपाईँको सबै अब अहिले हेर्दा त सक्लो एकदम रसिली हँसिली देखिन्छ।
त्यतिखेर चाहिँ ढाड भाँचेको रहेछ, अन्त कुनै चोट लागेको थिएन। अनि अन्त कतै अब रगत आउने, चोट लाग्ने अथवा हात खुट्टा भाँचिने केही पनि भएको थिएन, ढाड मात्र भाँचिएछ। अनि अब म त बेहोस भइहालेँ। पाल्पा ल्याएपछि अब एक्सरे गरेर हेर्दा सबै थोक चेक गर्दा थाहा भयो ढाड भाँचिएको छ भनेर।
अनि त्यो समयमा त अब डाक्टर साहबहरूले उपचार हुन्छ भनिरहेको अवस्था थियो होला, तपाईँको खुट्टा चल्छ भन्ने त्यो बेलामा त धेरै परिवार पनि आशावादी हुनुहुन्थ्यो होला।
त्यो बेला चाहिँ अब पछि ठ्याक्कै उपचार नभइदिँदा त निराश बनायो होला है?
त्यसपछि चाहिँ अब पाल्पा मिसन हस्पिटलले चाहिँ यहाँ हामी सक्दैनौँ, काठमाडौँ लैजानु भनेपछि चाहिँ अब काठमाडौँ ल्याएपछि चाहिँ हुन्छ होला, अब अलिअलि खर्च गरेपछि उपचार गरेपछि अलि हिँड्न सक्ने चाहिँ हुन्छ होला भन्ने आशा त जसलाई पनि हुन्छ। अब आशाले नै उपचार गर्ने हो, गरियो। जो 6 महिना हस्पिटल बस्यो, रिहाब गरियो, उपचार गरियो। त्यसपछि चाहिँ अब हुँदैन, अब जस जिन्दगीभर नै हुलचेयरमा बसेर बिताउने हो भन्ने कुरा भयो। त्यसपछि चाहिँ अलिक चिन्ता लाग्न लागेको। त्योभन्दा अगाडिसम्म त अब उपचार गर्दैछ, अब सन्चो भइहाल्छ नि, एक दिन न एक दिन निको होला नि भन्ने लागिरहेको थियो। जब हुलचेयरमा अब सधैँभरि नै लाइफभर हुलचेयरमै बिताउनु पर्छ भनेपछि चाहिँ अलिकति अब के गरी जिन्दगी बिताउने, अब गाउँमा गएर सम्भव छैन, गाउँमा हुलचेयर गुडाएर केही काम गर्छु नै भने पनि सम्भव छैन, पढ्छु भने पनि।
तपाईँ गाउँमा त बस्नुभयो होला नि, पछि फर्केर गइसक्नु भएपछि त उपचार समय कति लागेको थियो त्यो बेलामा?
त्यसपछि म गाउँ गएन। त्यसपछि चाहिँ 6 महिना हस्पिटल बसेँ, उपचार गरेँ। त्यसपछि चाहिँ 6 महिनाकै अन्तरमा त्यो अगाडि जति रुनु रुएँ म, जति टेन्सन गर्नु, त्यसपछि चाहिँ मैले अब केही गर्नुपर्छ, पढ्नुपर्छ, अब पढाइ नै मेरो विकल्प हो भनेर चाहिँ मैले जस्तो हिँड्ने बेलामा त अब म दाउरा घाँस गरेर पनि जसरी पनि आफ्नो ज्यान पालुला भन्ने हुन्थ्यो। त्यो पढाइको लागि एउटा विकल्प, पढाइ नै विकल्प भनेर हिँडिरहन्थ्यो नि त गाउँमा। तर ढाड भाँचिएपछि त अरू केही विकल्पै सोचिनँ क्या मैले चाहिँ। पढ्नु नै पर्छ, पढ्यो भने त कमसेकम आफ्नो खुट्टामा उभिएला, बाउआमाको यति धेरै चिन्ता गर्नुहुन्छ बुवा आमाले मेरो लागि, अब आफ्नो खुट्टामा उभिएर बुवा आमाको लागि अनुहारमा हाँसो छर्नु छ भन्ने चाहिँ मलाई लाग्यो र मैले आफ्नो पढाइलाई निरन्तरता दिनको लागि काठमाडौँमा एउटा कोठा लिएर एक्लै कोठामा बसेर
कति कक्षाबाट तपाईँ सुरुवात गर्नुभयो पढ्न चाहिँ? अब उता 9 कक्षा पुगिसकेपछि अब तपाईँ त्यस्तो भयो।
9 कक्षादेखि नै यहाँ पनि अब 9 कक्षाको उता फाइनल एक्जाम दिएको थिएन, माघमा यस्तो भएको, चैतमा एक्जाम हुन्थ्यो। माघमा यस्तो भएको मान्छेले फेरि 9 कक्षादेखि नै यहाँ कोठा लिएर बसेर 9 कक्षादेखि नै पढाइलाई सुरुवात गरेर अगाडि बढ्दै गऱ्यो।
तपाईँ एउटा हिम्मतवाली चेली हुनुहुँदैछ, जहाँ चाहिँ अब यो काठमाडौँ जस्तो ठाउँमा एक्लै सङ्घर्ष गर्न धेरै गाह्रो छ। एउटा सबल व्यक्तिलाई त कति गाह्रो छ, अब धेरै दर्शक श्रोताहरूलाई अवश्य पनि थाहा छ भने उहाँ त एउटा अपाङ्गता भए पनि एउटा हिम्मत जागेर चाहिँ तपाईँ काठमाडौँमै बसेर पढ्नुभयो है।
हजुर, अब सधैँभरि रोएर अब म यस्तो छु, म किन बाँचेको अथवा मलाई के भयो यस्तो, म के गर्न सक्दिनँ भनेर फ्रस्ट्रेसन भएर डिप्रेसनमा गएर आत्महत्या गर्नु जीवन होइन नि त। त्यो अवस्थाबाट अगाडि आउनुपर्छ। अब म अपाङ्गता भए पनि केही गर्नुपर्छ, म आफ्नो खुट्टामा उभिएर बाँच्नुपर्छ, मेरो बुवा आमाको लागि हाँसो छर्नुपर्छ अनुहारमा। बुवा आमा एकदमै चिन्तामा हुनुहुन्थ्यो, जसको पनि अब हिँडिरहेको छोरी यस्तो दुर्घटनाको कारण यस्तो हुँदा बुवा आमालाई चिन्ता लाग्नु त स्वाभाविक नै हो। त्यो भएर पनि मैले केही गर्नुपर्छ भनेर एक्लै कोठा लिएर बसेर, तर दाईहरूले भाउजूहरूसँग बस अथवा भाउजूहरू पनि हुनुहुन्थ्यो, सँगै बस, परिवारसँग एक्लै बसेर गाह्रो होला भन्ने कुराहरू पनि गर्नुभएको थियो। र मैले चाहिँ सधैँ सँगै परिवारमा भइसकेपछि अलिकति विवाद आउन सक्ला अथवा जसरी आफूले सङ्घर्ष गरेर अगाडि बढ्नु छ त्यो पनि नहुन सक्छ र सक्ने सहयोग गर्नु तपाईँ जस्तो आर्थिक कुरामा
घर परिवारबाट गर्नुभयो तपाईँलाई सपोर्ट चाहिँ?
गर्नै पऱ्यो नि त्यो त। अब आर्थिक रूपमा सहयोग गर्नु, म अब कोठा लिएर एक्लै बसेर पढ्ने कुरामा सक्ने काम आफै गर्छु र एक्लै बस्छु। अब पढुन्जेल तपाईँहरूले आर्थिक रूपमा सहयोग चाहिँ गर्नु, त्यसपछि म काम गर्छु, जागिर खान्छु, एक्लै बस्छु, म यसरी नै जिन्दगी चलाउँछु, नयाँ जीवनको साथ नयाँ जीवन नयाँ सुरुवात भनेर अगाडि बढेको।
तपाईँ अहिले चाहिँ कति कुन लेभलमा पढ्दै हुनुहुन्छ? अब 9बाट फेरि तपाईँ 1 वर्ष 1.5 वर्ष 2 वर्ष त ग्याप गर्नु पर्यो होला, त्यसपछि चाहिँ तपाईँ अहिले चाहिँ कतिमा पढ्नु भएको छ?
अहिले त सक्यो, ब्याचलर सकिएर बसेँ, 9 कक्षादेखि रेगुलर पढ्यो, अब एसएलसी दिएर सक्यो।
हजुर।
त्यसपछि चाहिँ एसएलसी सँगसँगै मैले खेलकुदलाई पनि अगाडि बढाएको हो। त्यसपछि पढाइको साथसाथमा अनि +2 सकेपछि चाहिँ मैले जब गर्न थालेँ एउटा संस्थामा, स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर भन्ने संस्थामा काम गर्छु अहिले पनि। +2 सकिएपछि चाहिँ पढाइ पनि खेलकुद पनि र अनि जबलाई पनि अगाडि बढाउँदै आएको र त्यसपछि ब्याचलरलाई चाहिँ ब्याचलर सकिएपछि अहिले मास्टरको लागि चाहिँ मैले प्लान गरेन, ब्याचलर सकाएँ। त्यसपछि अहिले अब चाहिँ अलिकति खेलकुद अनि त्यसपछि जब यताउता गर्दा ग्याप गरियो।
मास्टर्स चाहिँ पढ्नुहुन्न अब?
ब्याचलर सकेपछि चाहिँ अब अलिकति अल्छी भएको हो कि जस्तो महसुस भइरहेछ आफूलाई पनि, अलिक पढ्नुपर्ने रहेछ जस्तो भएछ पढाइ।
अब तपाईँ जुन बेला अपाङ्गता हुनुभयो, अब गाउँ घर छर छिमेक समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले त धेरै पीडा भोग्नुभयो होला त्यो अन्तरालमा, धेरै रोएँ पनि भन्नुभयो, त्यो समयमा कस्तो हुँदो रहेछ? अब तपाईँले त धेरै पीडा भोगेर अगाडि गुज्रिँदै धेरै पीडाहरूलाई सामना गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
पक्कै पनि हाम्रो नेपाली समाज आफूलाई जबसम्म पर्दैन तबसम्म मै हुँ भनेर हिँड्नेहरू छ कि, अनि त्यसपछि बल्ल म यस्तो हुम्ला भनेर कसैले सोचेको पनि हुँदैन। भविष्यको लागि के होला, सधैँ राम्रै देखिरहेको हुन्छ, म त सधैँ यस्तै रहिरहन्छु जस्तो सोचेको हुन्छ कि। तर मान्छेको जिन्दगी हो, कहाँ पुग्दा के हुन्छ कसैलाई थाहा हुँदैन। अपाङ्गता भनेको यो जुनसुकै बेला जो कसैलाई पनि हुन सक्ने एउटा अवस्था हो। जस्तो गाडी पल्ट्ने, एक्सिडेन्ट भएर पनि दिनौँ बढिरहेछ, रुखबाट लडेर होस्, भुइँचालोबाट होस्, दिनौँ अपाङ्गता चाहिँ बढिरहेछ। त्यस्तै गरी मैले एउटा भोग्नु पर्यो यो अवस्था। र समाजले चाहिँ अब बिचरा अथवा कुन जुनीको पापले यस्तो भयो, कठै बरा बरु मरिहालेको भए दुःखै लुक्थ्यो, अथवा कसरी कसले पाल्नु पर्ने हो पछि गएर, कति दुःख पाउनु पर्ने होला, पछिको लाइफ कस्तो होला, त्यो कुराहरू चाहिँ धेरै सुन्नु पर्यो, धेरै कुराहरू आए। अब त्यो
मम्मीले पनि धेरै दुःख कष्ट अब तपाईँ अपाङ्गता भएको कारणले धेरै भोग्नु पर्यो होला है। अब किनभने गाउँ समाजबाट।
मम्मीले दुःख कष्ट पनि, अनि उहाँलाई चाहिँ चिन्ता नै भयो कि पछिको लागि यसको लाइफ के होला, कसले खाना देला, कसरी बाँच्ली अथवा कति दुःख पाउने होला भन्ने कुरामै चिन्ता भयो बुवा आमालाई पनि, र समाजले पनि त्यस्तै किसिमले कुरा गरिदिने भएको भएर र तिनी कुरालाई भन्दा पनि मैले चाहिँ केही गर्नुपर्छ, म आफू सक्षम भएर बाँच्न सकेँ भने चाहिँ समाजले हेर्ने दृष्टिकोण केही न केही परिवर्तन हुन्छ भन्ने तरिकाले म अगाडि बढेको हो। र अहिले आएर चाहिँ म आफूले आफूलाई सक्षम पनि ठान्छु र समाजले पनि ठानिसकेको छ कि ए अपाङ्गता भए पनि केही गर्न सकिँदो रहेछ है। अब त्यो अवस्थाबाट यो अवस्थासम्म आइपुग्दाखेरि समाजले
तपाईँ चाहिँ एउटा उदाहरणीय पात्र बनेर चाहिँ यो समाजमा देखाउँदै हुनुहुन्छ है।
हेर्ने दृष्टिकोण पनि एकदमै परिवर्तन चाहिँ भएको छ पहिलाको र अहिलेको कुरा तुलनामा।
अब पहिला विगतमा त अब तपाईँलाई धेरै गाह्रो भयो होला नि त, अब हिँड्न डुल्न हरेक तपाईँ अब रुनुहुन्थ्यो होला त्यो सम्झेर त्यो दुःख।
पक्कै पनि सुरु सुरुको बेलामा त अब आफूले आफूलाई म्यानेज गर्नै गाह्रो भयो, किनभने हिँडिरहेको मान्छे अचानक हुलचेयरमा बस्नु पर्यो। हुलचेयर सुरु सुरुको बेला हुलचेयर गुडाउनै आउँदैन थियो, हातभरि फोक्का उठ्दिन्थ्यो, हुलचेयर गुडायो। अब पिसाब आएको थाहा हुँदैन, दिसा आएको थाहा हुँदैन, पिसाब कपडामा लिकेज भइदिने, पानी खान बाहिर हिँड्दाखेरि पनि पानी खानु हुँदैन, टोइलेट जाने हुलचेयर जाने टोइलेटहरू हुँदैन भन्ने त्यस्तो तरिकाले पानी पनि नखाने, पिसाबहरूले पनि लिकेज भइदिने, एकदमै समस्या। पहिलो कुरो आफ्नो शारीरिक समस्या त आफ्नो ठाउँमा छँदैछ, यसलाई म्यानेज गर्न पनि एकदमै गाह्रो त गाह्रो नै थियो। र पनि फेरि यो भौतिक संरचना नेपालमा भएको यो मानवीय भौतिक संरचनाले गर्दा पनि गाह्रो हुन्थ्यो। जस्तो अपाङ्गता मैत्री भौतिक संरचना नहुँदा पनि गाह्रो हुन्छ।
तर अपाङ्ग मैत्री हाम्रो नेपाल छैन नि त है।
अहिले पनि म बाहिर कतै हिँड्नु पर्यो भने पानी नपिई हिँड्नुपर्ने अवस्था छ, किनभने सार्वजनिक टोइलेटहरू बाटोमा जति पनि छन् अपाङ्गता मैत्री छैन। कुनै होटेल रेस्टुरेन्टमा म गएर खाजा खान चाहन्छु, म गोजीभरि पैसा बोकेर हिँडेको छु, तर होटेल रेस्टुरेन्टमा खाजा खान जान्छु भन्यो भने त्यहाँ अपाङ्गता मैत्री छैन, टोइलेट जाने ठाउँ छैन। अनि गाडीमा चढेर कतै यात्रा गर्न चाह्यो, सार्वजनिक यातायातहरू अपाङ्गता मैत्री छैन। त्यसले गर्दाखेरि पनि एकदमै भोग्नुपर्ने कठिनाइहरू चाहिँ छ अझै पनि।
तपाईँलाई अब जस्तो कि अब यति दुःख पीडाहरू त अब सुनाइसक्नु भयो, सम्पूर्ण दर्शकहरूले पनि हेरिराख्नु भएको छ र हाम्रो सरकारवालाहरूलाई चाहिँ के भन्नुहुन्छ, अब सरकारले चाहिँ के गर्दै हुन्थ्यो अपाङ्ग मैत्री हुनका लागि चाहिँ कस्ता कस्ता खालका कदमहरू चाल्दै हुन्थ्यो जस्तो लाग्छ?
अब जस्तो अपाङ्गता मैत्री चाहिँ कुनै ठाउँ पनि, जस्तो स्कुल कलेजहरूदेखि लिएर अब घरहरू भाडा लिएर बस्ने क्रममा पनि एकदमै कठिनाइ भोग्नु परेको छ कि अब हामी जस्तो व्यक्तिहरूले, किन स्कुल कलेजले भर्नै गरिदिँदैन हामीलाई, त्यो माथि क्लास छ तल अब तपाईँहरू माथि जान सक्नुहुन्न भन्ने तरिकाले। र जस्तो कोठा लिएर बस्ने क्रममा घरबेटीले घर भाडा दिन नमानिदिने, घर भाडा पहिलो कुरो दिन मान्दैन, मानिहाल्यो भने पनि अपाङ्गता मैत्री छैन। अनि त्यसपछि हरेक ठाउँमा त्यस्तो छ। त त्यसको लागि चाहिँ सरकारले कुनै एउटा नियम बनाएर हरेक अब घर भाडामा दिने घरहरू चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ, अथवा सार्वजनिक शौचालय सार्वजनिक भवनहरू अपाङ्गता मैत्री हुनुपर्छ, स्कुल कलेजहरू सबै ठाउँमा अपाङ्गता मैत्री हुनुपर्छ, यस्तो नियम बन्नुपर्छ भनेर नियमावली बनाएर अलिक कडाइका साथ नियमावली बनाएर लागू गर्यो भने चाहिँ सजिलो हुनेछ जस्तो लाग्छ।
जे होस्, अब जस्तो सुकै परिस्थिति भोग्न परे पनि मेहनतका साथ अगाडि बढ्यो भने चाहिँ अवश्य सफलता मिल्दो रहेछ होइन त?
पक्कै पनि अब जस्तो परिस्थिति आए पनि स्वीकार्नुपर्छ भन्छ मान्छेले होइन, आफूले आफूलाई स्वीकारेर अबको दिनमा चाहिँ कसरी अगाडि बढ्ने, अब के के गर्दा राम्रो हुन्छ भन्ने तरिकाले मान्छेको एउटा भोगाइ हो जीवन होइन, कहाँ पुग्दा के हुन्छ जस्तो अवस्थालाई पनि स्वीकार्दै अगाडि बढ्यो भने चाहिँ साथीभाइको साथ सपोर्ट, घर परिवारको साथ सपोर्ट पाएर अगाडि बढ्दै गयो भने केही न केही गर्न सकिन्छ।
अब हामीले सबै कुराकानीहरू गरिसक्यौँ। अब तपाईँसँग अन्तर्वार्ता लिँदै जाने हो भने अब रातै पर्छ। अब हामीले समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँ अब 31 वर्षकै हुनुभयो, अब राम्रै हुनुहुन्छ, अब विवाह चाहिँ कहिले?
विवाहको चाहिँ सोच गरेकै छैन, यो अहिलेलाई चाहिँ सोचै प्लानै छैन।
किन अब? किनभने तपाईँको एउटा साथ दिने त अवश्य पनि चाहिन्छ फ्युचरमा। अब केही सोच्नु भएको छैन?
त्यसको लागि चाहिँ मैले सोचेकै छैन।
तर विवाह त एकचोटि त गर्नु पर्ला नि, त्यो त सोच्नु भयो होला अवश्य पनि।
सायद गर्दिनँ होला विवाह चाहिँ। सिङ्गल लाइफै ठिक छ जस्तो लाग्छ, किनभने स्वतन्त्र लाइफ, अब फ्रिडम, आफूले जहाँ गए पनि भयो, कहाँ जे खाए पनि भयो, मन लाग्यो पकाए खायो होइन, मन नलाग्यो होटेलमा खाएर आएर सुत्छु है भने पनि भयो, आनन्द फ्री लाइफ छ। तर अरूको यो जुन वैवाहिक जीवनमा बाँधिसकेपछिको त्यो देखिरहेको समाजमा भोगाइहरू, पीडाहरू, पीडादायी अवस्थाहरू देख्दाखेरि पनि अलिकति बिहे गरौँ जस्तो चाहिँ लाग्दैन, किनभने महिलाहरूले भोग्नु परेको समस्याहरू जति छ, जातीयताको न्युमा कति भोग्नु परेको समस्या छ, कति दाइजोको न्युमा मारिनु परेको छ, कति अब माइत गएको मान्छे घर गएको मान्छे माइत फर्केर आउने कहिले भन्ने कुरामा अब के के सासू ससुरा नन्द अमाजुबाट कति त्यो भोगाइ त्यो देखिरहेको न्युजहरू सुनिरहेको देख्दाखेरि पनि मलाई चाहिँ बिहे गरौँ, बिहे गरेर खुसी हुन्छ मान्छे जस्तो चाहिँ लाग्दैन। त्यही भएर स्वतन्त्र लाइफ म खुसी छु यसैमा, आफू जसरी हुन्छ खुसी साथ रमाइलो साथ जिउनु नै ठुलो कुरो हो जस्तो लाग्छ।
तर हामीलाई त अब प्रकृतिले बाँध दिएको छ नि। अब एउटा यो त विवाह भनेको त एउटा यो सृष्टिको नियम पनि भनिन्छ।
हजुर,
अब विवाह नगरिकन सम्भव हुँदैन पनि कतिपयले भनिराख्नु भएको छ, भनिरहेका हुन्छन्।
त्यो त हो, तर अब कसैको इन्ट्रेस्ट हुन्छ त्योप्रति भने, कसैको चाहिँ एक्लै बस्ने इन्ट्रेस्ट हुन्छ, कसैलाई अब जस्तो कसैलाई घुम्ने रमाइलो गर्ने मात्रै इन्ट्रेस्ट हुन्छ, कसैलाई पैसा कमाएर घरजम गरेर बस्ने इन्ट्रेस्ट हुन्छ। त सबैको आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो रुचि अनुसार।
तपाईँको इन्ट्रेस्ट चाहिँ के त?
मेरो चाहिँ बरु पैसा कमाउने, आफ्नो खुट्टामा उभिने, स्वतन्त्र तरिकाले घुम्ने, कहिले कहाँ कहिले कहाँ घुम्न हिँड्ने, तर त्यसरी बिहे गरेर विवाह बन्धनमा बाँधिने चाहिँ रहर छैन मेरो।
अब अन्तिममा छौँ। सम्पूर्ण देश विदेशमा हुनुभएका दर्शक महानुभाव तथा तपाईँ जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ।
के भन्न चाहन्छु भने जस्तो समाजले पनि हामी जस्तो अपाङ्गता भएका व्यक्तिलाई अझै पनि बिचरा कठैबरा केही गर्न सक्दैन, कुन जुनीको पापले यस्तो भएको, त्यस्तो चाहिँ नहेरिदिनु होला। यो जुनसुकै बेला जो कसैलाई पनि हुने एउटा अवस्था हो, भोलिको दिनमा जसलाई पनि हुनसक्छ र यो हामी जस्तो मान्छेले पनि ठाउँ र अवसर पायो भन्ने कुरा भन्ने भने चाहिँ केही गर्न सकिन्छ। त्यो भएर तपाईँहरूले जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट बरु सपोर्ट गर्नेतिर लाग्नुहोस् के। केही बोलिदिएर हुन्छ, हामीले दुई चार शब्द बोलिदिएर उनीहरूको लाइफ बन्छ भने किन पछि पर्ने? केही सपोर्ट गरेर जस्तै कतै रिफर गरेर पढाइको लागि सपोर्ट गर्न सकिन्छ कि कसको इन्ट्रेस्ट के छ होइन, त्यो अनुसारले सहयोग गर्न सकिन्छ भने त्योतिर लागौँ। र घर परिवारमा अपाङ्गता भएको व्यक्ति छ भने घर परिवारको मान्छेले पनि अगाडि ल्याउनलाई कोसिस गर्नुहोस्। उनीहरूको समस्या, उनीहरूको आवश्यकता अनुसार, उनीहरूको रोजाइ, उनीहरूको चोइस अनुसार उनीहरूले के गर्न चाहन्छ त्यो अनुसारले अगाडि बढाउनुहोस्। के मेरो छोराछोरी यस्तो छ केही गर्न सक्दैन भनेर भित्र लुकाएर राख्ने काम चाहिँ नगर्नुहोस्, केही साथ सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस्। र अपाङ्गता भएका व्यक्तिले पनि स्वयं आफूले पनि म केही गर्छु भनेर चाहिँ अगाडि बढ्नु होला। अब जे नहुनु भइहाल्यो, पछि दुर्घटना भएको मान्छेलाई चाहिँ अझै गाह्रो हुन्छ। बिच अगाडि बच्चैदेखि अपाङ्गता भएको व्यक्तिलाई त बरु अब स्वीकार्दै आइसकेको हुन्छ, त्यही किसिमको वातावरणमा हुर्किसकेको हुन्छ र बिचमा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अलिकति फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने, सुसाइड गर्ने सम्म केसहरू हामीले देखिसकेका छौँ होइन। त्यस्तो मान्छेहरू चाहिँ यस्तो अब म जीवन बर्बाद भयो केही गर्न सक्दिनँ भनेर चाहिँ त्यसरी नबस्नुहोस्, अगाडि आउनुहोस्।
तपाईँहरूको चाहिँ केही सपोर्ट रहन्छ कि रहँदैन? यदि कोही डिसेबल हुनुहुन्छ, कोही अगाडि बढिराख्न सक्नुभएको छैन, उहाँले चाहिँ जति अगाडि बढ्दा पनि कसैको अब फ्यामिली सपोर्ट हुँदैन। अब तपाईँले पनि भनिहाल्नुभयो कतिको एक्लै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब तपाईँ पो अब एक्लै सङ्घर्ष गरेर यो अवस्थासम्म आइपुग्नु भयो, तर सबैको त्यही होला भन्न त हामीले सक्दैनौँ। त्यसको लागि चाहिँ अब तपाईँको सहयोग हुन्छ कि हुँदैन?
त्यसको लागि हामीले सक्ने सहयोग चाहिँ गर्ने छौँ र गर्दै पनि आइरहेका छौँ। जस्तो खेलकुदको माध्यमबाट पनि अब संस्थामा म एउटा इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरमा काम गर्छु, हाम्रो अफिसबाट पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। जस्तो व्यक्ति सहायक सामग्री चाहिने व्यक्तिहरूलाई सहायक सामग्रीकोदेखि लिएर उनीहरूलाई काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने, भौतिक संरचनाहरू अपाङ्गता मैत्री नभएको ठाउँमा एडभोकेसी गर्नेदेखि कामहरू अफिसबाट पनि गरिरहेका छौँ र म व्यक्तिगत तर्फबाट पनि आफूले सक्ने सहयोग चाहिँ गर्न चाहन्छु, गरिरहेको पनि छु।
यहाँले यतिन्जेलसम्म अब हामीलाई समय दिनुभयो, हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि आएर मेरो दुई चार शब्द बोल्ने मौका दिनुभयो, मेरो अनुभव भोगाइहरूलाई यहाँ समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।